मलाई चाहिँ धेरैजनाले चाहिँ एएचपिसी के गर्ने, म चाहिँ टपको लेभलमा फसेको छु, यो एरियामा अब के गर्ने भनेर चाहिँ मलाई धेरैजनाले चाहिँ कमेन्ट गर्नुभएको थियो, प्लस क्वेसन सोध्नु भएको थियो है। सो अब हामी चाहिँ यो 290को एरियामा छौँ। तपाईँहरूले चाहिँ म के सल्लाह दिन चाहन्छु भन्दाखेरि चाहिँ होल्ड गर्नु होला, तपाईँहरूको प्राइस चाहिँ आउँछ मिनिमम पनि यो एरियासम्म 320को एरियासम्म चाहिँ हामीले चाहिँ यो प्राइसलाई चाहिँ पाउन सक्छौँ भनेर भन्छु भने चाहिँ। अनि जसले किन्ने सोचिराख्नु भएको छ यही एरियामा पनि किन्न सक्नुहुन्छ। अनि स्टपलस चाहिँ यही एरिया राख्नु होला। 270 चाहिँ तपाईँहरूले चाहिँ स्टपलस राखेर मिनिमम टार्गेट चाहिँ तपाईँहरूले चाहिँ 320सम्म यसमा चाहिँ टार्गेट राखेर चाहिँ काम गर्न सक्नुहुन्छ भनेर भन्छु। अनि यसको विकली चार्ट हेर्ने हो भने चाहिँ हामीले चाहिँ अलिक हाईसम्म टार्गेट राख्न सक्छौँ, जुन चाहिँ हाम्रो चाहिँ पहिलाको 2021को चाहिँ अल टाइम हाई हुनेछ, जुन चाहिँ हाम्रो चाहिँ 350 टार्गेट छ। सो यो चाहिँ अलिक पुग्न टाइम लाग्छ है। सो हामीले यहाँसम्म पनि टार्गेट चाहिँ लिन मिल्छ। यो एरियासम्म टार्गेट लियो भने चाहिँ हाम्रो चाहिँ लगभग 21%को टार्गेट हुन्छ भने चाहिँ स्टपलस चाहिँ हामीले यहाँ राख्यो भने चाहिँ हाम्रो चाहिँ 7.5%को चाहिँ हामीले स्टपलस हुन्छ है। सो रिस्क रिवार्ड रेसियो 1:3 हुन आउँछ झन्डै झन्डै। तपाईँहरूसँग छ भने चाहिँ होल्ड गर्नु होला, डराउनु पर्दैन भनेर भन्छु भने चाहिँ किन्ने सोचिराख्नु भएको छ भने चाहिँ बाइङको लागि चाहिँ हेर्न सक्नुहुन्छ।